साथीहरू सबैजनालाई नमस्कार। लामो समयदेखि तपाईहरु फेसबुकमा काम गर्दै आउनुभएको छ र तपाईको लङ भिडियो सर्ट भिडियोहरुमा म्युजिकहरु राख्नुभएको छ र त्यसमा कपिराइट लागेको छ छैन भन्ने कुराहरु चेक गर्न तपाईलाई आउँदैन भने आज यस भिडियोमा म तपाईहरुलाई पुरै जानकारी दिनेछु। जस्तै लङ भिडियो सर्ट भिडियोहरुमा कपिराइट छ छैन, यदि कपिराइट छ भने त्यसलाई कसरी डिलिट गर्ने सबै प्रोसेसहरु म यस भिडियोमा देखाउनेछु। सो अब भने म तपाईलाई मोबाइलको स्क्रिनमा लिएर देखाउनेछु, भिडियो ध्यान दिएर हेर्नुहोला। फेसबुक अन गरेँ अनि त्यसपछि मैले मेरो माथि प्रोफाइलमा क्लिक गरेँ र म अहिले प्रोफाइलमा आइसकेँ र थोरै स्क्रोल गरेँ मैले। अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ post, about, video, photo, events है। सो हजुरले अब भिडियोमा टच गर्नुहोला र भिडियोमा टच गरिसकेपछि अलिकति तलतिर सेभ, लाइक, निट रिभ्यू भन्ने छ। यो तिनवटा अप्सनमध्ये तपाईले निट रिभ्यूमा चाहिँ क्लिक गर्नुहोला है। यसलाई चाहिँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईको भिडियोमा हैन, तपाईले बनाउनु भएको भिडियो अथवा म्युजिकहरुमा चाहिँ कपिराइट भइसकेपछि यसरी आउँछ है। माथि माइक देख्नु भएको छ नि, इन्टु लगाएर आएको छ हैन। यो मात्र मैले देख्न सक्छु, अरू कसैले देख्दैनन्। र यस्तै यस्तै धेरैमा चाहिँ यस्तो कपिराइट लाग्यो भने पछि अब पेज अनि प्रोफाइलहरू बन्द पनि हुनसक्छ। सो त्यसैले तपाईले पनि आफ्नो पेज अनि प्रोफाइलहरू चाहिँ बेला बेलामा चेक गर्नुहोला र यस्तो समस्याहरू छ भने यसलाई चाहिँ डिलिट गर्नुहोला। र साथीहरू अब यसलाई डिलिट कसरी गर्ने त हैन, कपिराइट क्लेम आएछ, अब यसलाई डिलिट कसरी गर्ने त, अब यसलाई एकचोटि टच गर्नुहोला हैन। टच गरिसकेपछि यो खुल्यो हैन। अब खुलिसकेपछि तपाईले अब यहाँ तल चाहिँ यो तिनवटा थोप्ला छ है, जहाँनिर कपी भन्छ त्यसको तल तिनवटा थोप्ला छ, यसलाई चाहिँ ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईले अब यहाँनिर स्क्रोल गर्नुहोला। स्क्रोल गर्दै गइसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ डिलिट है, यो डिलिटमा क्लिक गर्नुहोला। त्यसपछि फेरि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डिलिट रिलिज भन्छ, अनि क्यान्सल गर्ने कि डिलिट गर्ने भनेर भन्ने छ है। सो तपाईले अब यो भिडियो डिलिट गर्ने हो हैन, सो तपाईले डिलिट गरिदिनु होला। फेरि म निट रिभ्यूमा क्लिक गरेर हेर्छु त्यो हटिसक्यो अथवा त्यही छ है त। सो अब मैले यसलाई टच गरेँ अनि त्यसपछि यहाँ चाहिँ योभन्दा अगाडि जुन यो कपिराइट थियो त्यो भिडियो चाहिँ अहिले डिलिट भइसक्यो। कपिराइट चेक गर्नेदेखि भिडियो डिलिट गर्नेसम्म प्रोसेस सबै देखाइसकेँ र तपाईहरुको पेज अथवा प्रोफाइलमा यस्तै कपिराइटहरू लागेको छ भने यसरी डिलिट गर्न सक्नुहुन्छ र तपाईको जस्तै समस्या अन्य थुप्रै साथीहरूको पनि हुनसक्छ। सो त्यसैले यो भिडियोलाई सेयर गरेर सम्पूर्णमा पुर्याउनु होला र तपाईलाई केही सल्लाह सुझावहरू र केही कुराहरू भन्नु छ भने कमेन्टमा लेख्नुहोला। हामी तपाईको सल्लाह सुझाव अनुसार अर्को भिडियोमा उपस्थित हुनेछौँ र तपाईहरू हाम्रो पेजमा नयाँ हुनुहुन्छ भने पेजलाई फलो गरेर हामीसँग जोडिन चाहिँ नभुल्नुहोला।